देखि हाम्रो विवाद परिरहेछ निकै।
के कुरामा विवाद थियो अरे बिर्सेँ मैले।
असाध्यै स्लिम हुनुहुन्छ होइन?
हाई, कस्तो हेर्नु न रमेशजी,
होइन, असाध्यै स्लिम हुनुहुन्छ। त्यो कस्तो यो टावर चढ्न मजाले सकिन्छ नि है?
प्लिज के कस्तो।
होइन होइन, म त्यस्तो होइन। फिल्मी पार्टीमा धेरैबाट देखेको, आज एक्सन नेपाल र फिल्मी पार्टी सँगै छ होइन?
हजुर, वाउ, कस्तो लागिरह्यो त तपाईँलाई भन्नु नि त ल। मलाई त एकदम रमाइलो।
ओहो, मेरै अन्तरमा नि।
कस्तो लाग्यो?
यति बेला हामी भ्यू टावर चढ्नको लागि, इलामको भ्यू टावर चढ्नको निम्ति चाहिँ आउँदैछौँ। रमेशजी, विकासजी, हेलो विकासजी, कविताको विकासजी,
हजुर। हेलो। हाई हाई। के
मेरो दर्शकको अगाडि यार, मेरो एक्सन नेपालको यस्तो ट्यालेन्ट दर्शकको अगाडि त्यस्तो भन्नु मिल्छ?
तँलाई भनेको भाइ।
विकासजी, गुड गुड, हाजिर भयो।
हजुर सर।
रमेशजी, के पारा हो, के पारा हो?
परमात्मा। हजुर महाराज, तपाईँको खुट्टा समात्छु महाराज।
हामी भ्यू टावर जाँदैछौँ, अलिकति अगाडि यहाँ छिर्नु पर्यो थोरै।
के कमेडियन हुनुहुन्छ।
दिदी स्वागत छ है।
धन्यवाद भाइ।
आज भ्यू टावर चढिँदैछ, आफ्नो नाम पनि बताइदिनु पर्यो।
हजुर, मेरो रन्जिता गुरुङ।
रन्जिता गुरुङ, यो नाम कुनै नौलो नाम बनेन सामाजिक सञ्जालको लागि।
हजुर,
अगाडि अघिदेखि हाम्रो विवाद परिरहेछ निकै।
के कुरामा विवाद थियो अरे बिर्सेँ मैले।
असाध्यै स्लिम हुनुहुन्छ होइन?
हाई, कस्तो हेर्नु न रमेशजी,
होइन, असाध्यै स्लिम हुनुहुन्छ। त्यो कस्तो यो टावर चढ्न मजाले सकिन्छ नि है?
प्लिज के कस्तो।
होइन होइन, म त्यस्तो होइन।
हजुर, म स्लिम नै छु। I'm only 55।
फिल्मी पार्टीमा धेरैबाट देखेको, आज एक्सन नेपाल र फिल्मी पार्टी सँगै छ होइन?
हजुर, वाउ, कस्तो लागिरह्यो त तपाईँलाई भन्नु नि त ल। मलाई त एकदम रमाइलो।
ओहो, मेरै अन्तरमा नि।
कस्तो लाग्यो भन्नु त ल।
तपाईँसँग भेटेर चाहिँ अघि त्यो डिबेट भइसकेपछि चाहिँ अझ गजब लागेको छ, रमाइलो लागिरहेछ मलाई।
वाउ, त्यसपछि चाहिँ मलाई पनि अझै अलि बढी रमाइलो लाग्यो।
धेरै अभियानमा हिँडिराख्ने होइन, धेरै दूर दराजमा पुगेर त्यस्तो अन्तर्वार्ता गरिराख्ने व्यक्ति आज यहाँ सुगम ठाउँमा आएर इलामको ठाउँमा आउँदा कस्तो लागिरहेको छ?
मलाई त एकदम राम्रो। अनि इलाम चाहिँ मेरो फर्स्ट टाइम, अनि त्यही माथि हजुरहरूसँगको भेट, दाईसँग, रमेशजीसँग, विकासजीसँग।
First time.
म फेरि विकास भन्ने बित्तिकै विकासै भन्नु मन लागिहाल्ने कि, त्यस्तो भन्नु त हुँदैन होइन।
विकास उता हुनुहुन्छ।
हजुर हजुर हजुर।
यति रमाइलो भयो एकदम पक्कै पनि।
विकास चाहिँ बोल्ड आयो।
ठिक छ भाइ, माथिबाट जोडिनेछु, बस्नु यहाँ।
हस् हस्।
मलाई नि उडाउनु लाग्नु भयो क्या भाइले।
रन्जिता दिदी, के छ नि अहिले अभियानहरू के कस्तो मात्रामा चलिरहेको छ अहिले, लेटेस्ट के गर्दै हुनुहुन्छ?
अहिले लेटेस्ट चाहिँ हामी सर्लाहीमा त्यो द्वन्द्वपीडित बालबालिकाहरूको लागि अहिले हामी स्टेसनरी सामानहरू सहयोग गर्ने अभियान गरिरहेछ, जुटिरहेछौँ।
हजुर हजुर हजुर।
अनि त्यसपछि हाम्रो एउटा सर्लाहीमा एउटा मोतीलाल विक भन्ने 14 जनाको परिवारहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि एउटा वासस्थान बनाइरहेको छौँ। अहिले 4 कोठाको घरहरू, अहिले वालको काम सुरु भइरहेछ, यस्तै चलिरहेछ।
होइन, रात दिन मान्छेहरू तपाईँको आफ्नो लागि गर्छन्। अब भर्खर 3 तलाको घर बन्यो, माथि अर्को तला थप्नुपर्ने भन्ने चिन्ता हुन्छ होइन?
हजुर,
बच्चालाई अस्ट्रेलिया कसरी पठाउने, अमेरिका कसरी पठाउने, आफू कसरी सेटल हुने भन्ने कुरामै चिन्ता हुन्छ।
हजुर,
जति गर्नु छ उमेरमै गर्नुपर्छ आफ्नो लागि भन्ने कुरा हुन्छ।
हजुर,
तपाईँ चाहिँ अरूको निम्ति गरिराख्नु भएको छ, भाग्य न्यौपाने हुनुभयो, तपाईँ रहनुभयो होइन, अरू केही अरू अन्य पनि हुनुहुन्छ।
ए हजुर, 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 हजुर।
खास केले प्रेरणा दिन्छ कि खास के हो यो, कसरी गर्न सकिन्छ?
प्रेरणा भनेको यस्तो छ, अब हामी त सबै रूपमा एउटा सक्षम छौँ होइन। जो मान्छे अशक्त छ, जो मान्छे असहाय छ होइन, त्यो मान्छेलाई पनि तपाईँ हामी जतिको मान्छेहरूले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। आखिर मरेर कसैले पनि केही लाने होइन, बाँचुन्जेल सेवा नै धर्म हो। मेरो लागि चाहिँ त्यही नै ठुलो जस्तो लाग्छ है।
त्यही नै जस्तो लाग्छ होइन।
हजुर,
हस्, यहाँलाई शुभकामना छ।
धन्यवाद भाइ। हस् हस् हस्, धन्यवाद।
आज हामी इलाममा भेट भएको छौँ। दर्शकवृन्द, एक्सन नेपाल अनलाइन टिभी आज हामीले इलामको यो दृश्यलाई जोडिरहेका छौँ। इलाममा एउटा बालगृहको उद्घाटनको निम्ति रमेश प्रसाई सँगसँगै हामी यति बेला चाहिँ इलाममा रहेका छौँ र इलामको अन्य दृश्यलाई हामी बिस्तारै बिस्तारै बाँड्दै जानेछौँ। मैले भ्लग बनाउने गरेको छैन, यो मेरो फर्स्ट टाइम हो, म तपाईँलाई बनाउने छु। हामी अन्य दृश्य मार्फत तपाईँसँग अवश्य पनि जोडिने नै छौँ। एन्टिलाइट पर्छ। नेपाली कङ्ग्रेसको पनि अघि प्रतिनिधि हुनुहुन्छ भन्ने कुरा आएको छ, नेकपाको पनि तपाईँको प्रतिनिधिहरू हुनुहुन्छ भन्ने कुरा आएको छ। अब झन्डाको प्रतिस्पर्धा होइन, आफ्नो स्थानीय राजनीति भनेको तपाईँको झन्डाको प्रतिस्पर्धा नभइकन, अन्य कुनै प्रतिस्पर्धा नभइकन, वाक युद्ध नभइकन यस्तो बाटो खन्नेमा प्रतिस्पर्धा होस्, यो भवनलाई अझ राम्रो बनाउने कुरामा प्रतिस्पर्धा होस्, बालबालिकाहरूको शिक्षा दिनमा प्रतिस्पर्धा होस्, त्यही हुन्छ तपाईँहरूको 5 वर्ष पछाडिको चुनावी नारा। धेरै धेरै धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तुताज्यू। मञ्चमा उपस्थित रहनुभएका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि सँगसँगै सम्पूर्ण अतिथिगण अनि मैले मान्नुपर्ने आदरणीय सम्पूर्ण मान्यजनहरू, उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, अलिकति उकालोमा हतारमा आइयो, यसो त अलिकति आवाजमा गतिमा परिवर्तन भएको छ, तर भन्न खोजेको तपाईँहरूले गर्नुभएको त्यो कामप्रतिको सम्मान अनि यसको विषयमा बोल्नको निम्ति पक्कै पनि यो श्वासको गतिले मेरो भनाइलाई परिवर्तन गर्दैन भन्ने आशा राखेको छु। भवन बन्नु ठुलो कुरो होइन, यो कङ्क्रिट भवन बन्नु ठुलो कुरो होइन, तर भवन बनाउनु पर्छ भनेर त्यो मनहरू एकीकृत हुनु चाहिँ साह्रै ठुलो कुरा हो। वास्तवमा बालबालिकाहरू आफ्नो सबैको घरमा हुन्छन्, सबैले आफ्नो निम्ति मात्र सोच्छन्। यो देशमा यो समयअनुसार यति बेला यो सेल्फिनेस सबैतिर बढेको छ, स्वार्थीपन सबैतिर बढेको छ, तर आफ्नो निम्ति मात्र होइन जिन्दगी, जिन्दगी अरूको निम्ति पनि हो। परोपकारको भावना सबैसँग हुनुपर्छ भन्ने त्यो मनहरू एकै ठाउँमा हुनु यो सत्कर्मको एउटा उपज हो। त्यसैले बनेको हो यो कङ्क्रिट भवन। कङ्क्रिट भवन बनेर मात्र हुने केही पनि होइन। अब यो भवनभित्र जो बच्चाहरूलाई हामी छोड्दैछौँ, जसको भविष्य हामी खोजिरहेका छौँ, हो यसको निरन्तरता सबैभन्दा ठुलो कुरा हो। धेरै कार्यक्रममा प्राय रमेशजी र म हिँडिरहँदा कार्यक्रमको शिलान्यासमा बोलाउनुहुन्छ, अब हामी यस्तो अभियान चाल्दैछौँ है भनेर त्यो अभियानको निम्ति बोलाउनुहुन्छ, अनि लौ न बोलिदिनु पर्यो, सङ्कलन गर्नुको निम्ति सहयोग पुर्याउनु पर्यो भनेर भन्नुहुन्छ। तर यहाँ त गजबको कुरा, अचम्मको कुरा, एउटा सफलताको कार्यक्रममा, समुद्घाटनको कार्यक्रममा आइएको छ, यो बिरलै पाइन्छ। यसर्थ इलामवासीहरू तपाईँहरू असाध्यै कर्मठ हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन। बालबालिकाको सन्दर्भमा अब आगामी दिनको भविष्य निर्धारण गर्नु सबभन्दा ठुलो कुरो हुन्छ होला। यहाँनिर जति पनि तपाईँको 7-8 महिनाको पिरियडमा यो छोटो समयमा जुन यो बालगृह चाहिँ भवन बनेको छ, यो अत्यन्तै प्रशंसनीय छ। र जति पनि देश विदेशबाट आफ्नो घर परिवारमा महिला मरेपछि फलानु सदस्यको निम्ति, फलानु व्यक्तित्वको निम्ति यति रकम पठाउँछु भनेर बसेका विदेशमा पसिना बगाएका व्यक्तित्वहरूले आज यो बालगृह स्थापना गर्नको निम्ति सानो सामाजिक सञ्जालबाट गरेको अनुरोधलाई विश्वास मान्नु भनेको सानो कुरा होइन। सामाजिक सञ्जाल अविश्वसनीय हो भनेर भन्नुहुन्छ। यहाँ कुनै मिडिया प्रचारबाजी गरिएन। जति पनि अभियन्ता हुनुहुन्छ, जति पनि अभियन्ता सरहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूले सामाजिक सञ्जालमा ल है अब हामी यस्तो काम गर्दैछौँ भनेर भनेकै आधारमा त्यो अविश्वसनीय भनिएको सामाजिक सञ्जालको बाटोबाट एउटा विश्वासको दलिलो बाटो बनाएर आज यो भवन बनेको छ। आगामी दिनमा यहाँ रहेका बालबालिकाहरूको निम्ति हामी कस्तो शिक्षा दिन्छौँ, कुन धर्मको नजिक रहेर, कुन संस्कृतिको नजिक रहेर शिक्षा दिन्छौँ, त्यसले सबैभन्दा ठुलो कुरा रहन्छ जस्तो लाग्छ र त्यसले सबभन्दा ठुलो विवादको बाटो पनि ल्याउने गर्दछ। पछिल्लो समयमा निश्चित धर्म, निश्चित जाति, निश्चित सम्प्रदायका बा चाहिँ संस्कृति त्यो किसिमको माहौल सिर्जना गरेर चाहिँ शिक्षा साटिँदैछ भन्ने कुरा पनि आएको छ। तर यहाँनिर रहेका सम्पूर्ण बालबालिकाहरूलाई नेपालका सम्पूर्ण संस्कृति, सम्पूर्ण धर्म, सम्पूर्ण सम्प्रदायलेबाट लिन सकिने शिक्षाहरू हामीले दियौँ भने त्यो अत्यन्तै प्रशंसनीय हुन्छ। नगरपालिका, गाउँपालिका, जे जति अन्य सरकारवाला पक्षहरू जति रहनु भएको छ, तपाईँले आफ्नो ठाउँबाट अब यो बालबालिकाहरूको निम्ति विदेशीको मुख ताक्नुभन्दा पनि, बाहिर बसेका व्यक्तिहरूको मुख ताक्नुभन्दा पनि, हामीले दसैँ मनाइरहँदा, चासो तौनाम मनाइरहँदा, हामीले बुद्ध जयन्ती मनाइरहँदा त्यहाँ पनि हाम्रा छोराछोरीहरू छन् है, त्यहाँ पनि हाम्रा बालबालिकाहरू छन् है भनेर सोच्नुभयो भने अथवा सोच्यो भने त्यो सबैभन्दा ठुलो कुरा हुन्छ जस्तो लाग्छ। यो भाषण गर्ने ठाउँ होइन। यति बेला यहाँ सम्भवतः नेपाली कङ्ग्रेसको पनि अघि प्रतिनिधि हुनुहुन्छ भनेर कुरा आएको छ, नेकपाको पनि तपाईँको प्रतिनिधिहरू हुनुहुन्छ भन्ने कुरा आएको छ। अब झन्डाको प्रतिस्पर्धा होइन, आफ्नो स्थानीय राजनीति भनेको तपाईँको झन्डाको प्रतिस्पर्धा नभइकन, अन्य कुनै प्रतिस्पर्धा नभइकन, वाक युद्ध नभइकन यस्तो बाटो खन्नेमा प्रतिस्पर्धा होस्, यो भवनलाई अझ राम्रो बनाउने कुरामा प्रतिस्पर्धा होस्, बालबालिकाहरूको शिक्षा दिनमा प्रतिस्पर्धा होस्, त्यही हुन्छ तपाईँहरूको 5 वर्ष पछाडिको चुनावी नारा। यति भन्दै सबैलाई शुभकामना दिन चाहन्छु र मिडियाको तर्फबाट के गर्नुपर्छ त्यसको निम्ति हामी तत्पर छौँ भन्दै यति म भनाइ आफ्नो राख्दै बिदाउन चाहन्छु। हस्त सक्दो जिन्दाबाद।
सञ्चार माध्यमलाई हामीले गुहार गरेनौँ। त्यो कारणले त कतिजना साथीहरूले हामीसँग नराम्रो सोच्नुभयो, ताकि के अरे हामीलाई उनीहरूले हामीलाई बोलाएनन्। बोलाउने कुरामा केसँग जोडिँदो रहेछ भने बोलाउने उहाँहरूलाई मिडियामा प्रचारबाजी गर्नको लागि हामीले विज्ञापनहरू दिनुपर्ने रहेछ, हामीले उहाँहरूलाई पारिश्रमिक दिनुपर्ने रहेछ, ताकि हामी एउटा विद्यार्थीले आफ्नो खाजाको खर्च छुट्याएर यहाँको लागि दिन्छ भने 14 घन्टा, 16 घन्टा, 18 घन्टा गर्मीमा श्रम गर्ने, विदेशमा गएर आफ्नो घर परिवारलाई टाढा राखेर श्रम गर्ने श्रमिकले आफ्नो पारिश्रमिक यहाँ पठाउँछ भने आफ्नो छोराछोरीलाई मोबाइल किन्ने पैसा थाँती राखेर यहाँ हामीलाई सहयोग पठाउँछ भने अनि आफ्नो गाँसा काटेर यहाँनिर आफ्नो मुठीहरू छुट्याएर यहाँनिर दिने ती दाता महानुभावहरूबाट आएको अंश काटेर हामी कसैलाई कदापि पनि हामी दिने छैनौँ। त्यो कारणले हामीले प्रयोग गरेनौँ। हामी सफल हुन्छौँ त हामीलाई विश्वास गर्ने दाताहरूले पक्कै पनि सहायता गर्नुहुन्छ भनेर हामीले एउटा अठोट गऱ्यौँ। जो हामीले यो गएको साल 2075 सालको नयाँ वर्षमा त्यो नयाँ वर्षको अवसर पारेर मैले यहाँ आउनको लागि मैले यहाँ फोन सम्पर्क गरेँ। अनि 1 गते यहाँनिर कोही पनि हुँदैन, 2 गते चाहिँ यहाँनिर नानीहरू हुन्छन् भनेपछि 2 गतेको दिन मेरो परिवार पहिलोपल्ट यो भूमिमा पाइला टेकेको थियो, जो चाहिँ अहिले 1.5 वर्ष पुगेको छ। त्यो बेलामा मलाई लाग्थ्यो कि धेरै धेरै व्यवसायीहरूले, धेरै उद्योगीहरूले आफ्नो विज्ञापनहरू हरेक पत्र पत्रिकामा दिने, हरेक एफएम र रेडियोमा दिने, त्यो खर्च गरेर गरिराखेको त्यो प्रचारबाजीलाई छाडेर मैले साँच्चीकै के अरे मैले मेरो नाम त्यो पत्रिकामा लेखाउनुभन्दा लेखिन्छ भने यी नानीहरूको के अरे दिलको भित्तामा लेखिउन् भनेर मैले यहाँ आएको थिएँ। यहाँ आइरहँदाखेरि यी नानीहरूसँग भेट भयो, यी नानीहरूसँग एउटा भावना जोडियो, यी नानीहरू प्रति जुन स्नेह जाग्यो, त्यस कारणले योभन्दा पछि म फेरि दोहोरिएर आएँ जतिखेर दाइ राजेन्द्र चौहानसँग भेट भयो। उहाँसँगको 4 घन्टा लामो गफमा हामीले 2-3 पटक त चिया नै सिद्ध्यायौँ होला। त्यो बेलासम्म उहाँले यो संस्था सञ्चालन गर्दाको पीडाको अनुभव सुनाउनु भयो। अनि हामीले यो यही घरको पछाडि रहेको घर, जुन घर अहिलेसम्म पनि हामीले स्टिल राखेको छौँ, त्यो घरको केही अंशलाई हामीले राखेको छौँ ताकि यो एउटा चाहिँ यो सफलताको प्रतीक त्यही घरको कारण हुन सक्यो। अनि आज त्यो घरमा पसिसकेपछि मलाई मेरो मनमा ती नानीहरूको।